आसन ग्रहणका निम्ति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति तथा राष्ट्रिय ललित कला प्रदर्शन 2082 का कार्यकारी संयोजक लालकाजी लामा, उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणका निम्ति सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुन अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य पालसाङ्गो लामा, प्रदीप अधिकारी, सौरगंगा दर्शनधारी, दिनेश्वर महत्तो, सञ्जय वान्तवा, अरुणा हिङमाङ उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी प्राज्ञ निमा लामा बल उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। प्राज्ञ रमेश खनाल उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी प्राज्ञ मिथिला देवी यादव उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामी माझ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी हरिवन नगरपालिकाका उपप्रमुख हरिमाया घलान ज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय अरनिको ललितकला सम्मानद्वारा सम्मानित डाक्टर सीमा शर्मा शाह उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी अग्रज कलाकार अरनिको राष्ट्रिय ललितकला सम्मानबाट पुरस्कृत सम्मानित मंगल लामा साइला उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी हामी माझ अग्रज कलाकार प्राज्ञ मानबहादुर दोङ उहाँ सुनापति प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी आपु खैरनी बाङ्मय परिषदका अध्यक्ष अनिल श्रेष्ठ हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हाम्रो यो मूल्याङ्कन समितिबाट अग्रज कलाकार परमेश श्रेष्ठ, राधेश्याम मुल्मी सर उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी एरिना ताम्राकार, रामनारायण महतो, पूर्ण हेजु अग्रज कलाकार पूर्ण हेजु, उदयचरण श्रेष्ठ, नवेन्द्र लिम्बू, प्रतिमा थकाली उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी अग्रज कलाकार उमाशंकर शाह उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी केजी रञ्जित अग्रज कलाकार उहाँ आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि फेरि आसन। अनिल लामा सहित अनिल लामा स्मृति ललितकला पुरस्कारबाट सम्मानित हुनुहुने अस्मिना रञ्जित उहाँ आउँदै हुनुहुन्छ। यसैगरी शहीद बाबुराम लामा ललितकला पुरस्कारबाट पुरस्कृत सम्मानित हुनुहुने जीडी सारू उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी ललितकला लेखन पुरस्कारबाट सम्मानित हुनुहुने सरोज बज्राचार्य अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। आसन ग्रहणका निम्ति कला प्रवर्धन सम्मानबाट सम्मानित हुनुहुने आदरणीय प्रतिमा पाण्डे उहाँलाई पनि आसन अग्रस्थानमा आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र साक्य उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीले अहिले नेपाल हस्तकला महासंघलाई पनि कला प्रवर्धन सम्मानबाट सम्मानित गर्न गइरहेका छौँ। यसैगरी ललित कला पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुहुने हेमन्त गौतम र शिवा तामाङ उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी सर्वोत्कृष्ट यस वर्षको सर्वोत्कृष्ट पुरस्कार प्राप्त गर्नुहुने विनम्र डङ्गोल पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीमा आज नेपाल व्यावसायिक कलाकार संघका अध्यक्ष प्रेम श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी नेपाल कमर्सियल आर्टिस्ट संघका महासचिव सुभाष केसी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। पेम्बा गुम्बा थेक्चेन पेम्बा गुम्बाका अध्यक्ष तेन्जी शेर्पा, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामी सुरुमा म आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु। सुरुमा राष्ट्रगानबाट कार्यक्रम सुरु गर्नेछौँ। सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई राष्ट्रगानमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिन अनुरोध गर्दछु। हामी आज गणतन्त्र दिवस यो व्यवस्था परिवर्तन गर्न बलिदान दिनुहुने शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति हामी एक मिनट उठेर मौन धारण गर्नेछौँ। समय सुरु। धन्यवाद। यसै गरी आसन ग्रहणका निम्ति नेपाल ललित कला पत्रकार समाजका अध्यक्ष केशव राज खनाललाई अनुरोध गर्दछु अग्रस्थानमा आएर। अग्रज कलाकार केजी रञ्जित, उहाँलाई अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी शहीद अनिल लामा स्मृति ललित कला पुरस्कारबाट सम्मानित हुनुहुने अस्मिता रञ्जित, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र कार्यक्रममा यो कार्यक्रमको बारेर उपस्थित अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई स्वागत गरिदिन हुन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति तथा यो प्रदर्शनीका कार्यकारी संयोजक लालकाजी लामालाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ज्यू। राष्ट्रिय ललितकला प्रदर्शनी 2082 का सभाध्यक्ष मान्य कुलपति नारदमणि आर्तामछालेज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य बद्री प्रसाद पाण्डेज्यू, पूर्व कुलपति द्वय रागिनी उपाध्याय, के के कर्मचारीज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुनज्यू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति टीएन जोशीज्यू, ड्यासमा आसीन सम्मानित विद्वतवर्ग र मेरो अगाडि रहनुहुने, दर्शक दीर्घमा रहनुहुने सम्पूर्ण मेरा अग्रज गुरु लगायत गुरुहरू लगायत अग्रज कलाकार साथीभाइ, पत्रकार साथीहरू, कर्मचारी साथीहरूमा अभिवादन गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई ललित कला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो राष्ट्रिय ललित कला प्रदर्शनीमा स्वागत गर्न चाहन्छु। हामीले राष्ट्रिय ललित कला प्रदर्शनी निकै लामो समयदेखि अभ्यास गर्दै आइरहेको छौँ। 2023 सालबाट अभ्यास गरेको राष्ट्रिय ललित कला प्रदर्शनीको मूल जरा त्यहीँबाट सुरु हुन्छ र प्रज्ञा प्रतिष्ठानहरूको छुट्टै अस्तित्व माग गरेर ललित कलाकर्मीहरूले जुन आन्दोलन गर्यो, नाफा बहिष्कार आन्दोलन गरेर प्राप्त छुट्टै स्वायत्त ललित कला स्वायत्तता प्राप्त गरेर ललित कला प्रज्ञा प्रतिष्ठान गठन भएपछि पनि त्यो कार्य अगाडि बढ्दै आएको छ र त्यसैको निरन्तरको रूपमा हामीले लिनुपर्छ होला। तर केही कुरा चाहिँ फरक छ। यो छुट्टै ऐनले बनेको ललित कला प्रज्ञा प्रतिष्ठान जब गठन भयो, यसले पनि राष्ट्रिय ललित कला प्रदर्शनी भनेर हामी गरिरहेको छौँ। त्योभन्दा अगाडि पनि राष्ट्रिय ललित कला प्रदर्शनी भइरहेकै थियो र मैले अघि पनि भने मूल जरो त्यही नै थियो। त्यसैले गर्दा हामीले राष्ट्रिय ललित कला प्रदर्शनीको एउटा हाँगाको रूपमा सम्मान गर्दै त्यो समयलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र पछिल्लो समय यो गणतन्त्र स्थापना भएपछिको र यो एकाडेमी गठन भएपछिको सन्दर्भ अलिकति फरक मात्रै हो। र हामीले यो गणतन्त्र दिवसको अवसर पारेर गणतन्त्रले दिएको उपलब्धिहरूलाई संस्थागत गर्ने र यसलाई सेलिब्रेट गर्ने उत्सवको रूपमा यो राष्ट्रिय ललित कला प्रदर्शनीलाई हामीले त्यही मानेमा लिएका छौँ। योभन्दा अगाडि वैशाख 2 गते हाम्रो स्थापना दिवस हो। स्थापना दिवसमा हामीले ललित कला मेला सम्पन्न गरेर यो गणतन्त्र दिवसमा चाहिँ राष्ट्रिय ललित कला प्रदर्शनी गर्ने कार्यक्रम गत तेस्रो प्रदर्शनी हो। गणतन्त्र दिवसको उसमा चाहिँ हामीले थालनी गरेको यो कार्यक्रम हामीले केही फरक ढङ्गले अभ्यास गर्यौं। गत सालबाट देशको शासन व्यवस्था संघीय संरचनामा परिवर्तन भएपछि हामीले संघबाट चाहिँ कार्यक्रम गरेर ल्याएका छौँ। हामी पालिकासम्मै पुग्ने लक्ष्य छ र केही पालिकाहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। तर राष्ट्रिय कला प्रदर्शनीको सन्दर्भ भने प्रदेश कला प्रदर्शनीबाट सुरु हुन्छ। प्रदेश कलाको सुरुवातीदेखि अहिलेसम्मको यो निरन्तर जुन काम भइरहेको छ राष्ट्रिय कला प्रदर्शनीको, यो कर्णाली प्रदेशमा गरेको प्रदर्शनी पनि प्रादेशिक प्रदर्शनी र कोशी अथवा जुनसुकै सबै सातै प्रदेशमा गरेको कला प्रदर्शनीहरू, यो कला प्रदर्शनीको बीज त्यहीँबाट रोपिएको थियो र त्यहीँबाट सेलेक्सन भएर आएको कलाकृति र यहाँ चाहिँ हामीले अतिथिको रूपमा बोलाइएको, सम्मान गरेर बोलाइएको कलाकृतिहरूलाई समावेश गरेर झन्डै 600 कलाकृतिहरूको समावेश छ। थुप्रै कलाकृतिहरू, कलाकारहरू सहभागी हुनुहुन्थ्यो। हामीले बाध्यतावश सबै कलाकृतिहरू राम्रो हुँदा हुँदा पनि बाध्यतावश हामीले केही छनौट गरेर ल्याउनु पर्ने परिस्थिति छ। हामीसँग पर्याप्त हलहरू छैनन्, यहाँहरूले बुझ्नु नै भएको छ। र यो राष्ट्रिय ललित कला प्रदर्शनी पनि भएको हुँदा केही केही काटछाट पनि गर्नुपर्ने परिस्थिति स्वाभाविक पनि हो। अर्को कुरो, छाँटकाट गरेर ल्याउँदा पनि कति कलाकृतिहरू कस्तो कमजोर कलाकृति आइपुग्यो भनेर यहाँ आलोचना पनि हुन्छ। तर त्यो कुरो हामी मान्दैनौँ। त्यो कमजोर होइन, त्यो हामीले कमजोर बनाएका हौँ। राज्यको साधन स्रोतबाट र पहुँचबाट पर पुगेका कारणले ती कमजोर हुन पुगे। हाम्रो जरामा रहेको रैथाने कला, हाम्रै माटोको कला चाहिँ हामीले चिन्न सकेनौँ र हामीले अहिलेसम्म शिक्षाको मूलधारमा ल्याउन सकेनौँ। पश्चिमा कलाको सिको गरेर हामीले विश्वविद्यालयमा प्राध्यापन, अध्ययन अध्यापन गराउँछौँ अनि त्यो चाहिँ मूलधारको कला र त्यो उत्कृष्ट कला हुने हाम्रो जुन मानसिकता थियो, जुन सोच छ, त्यसलाई चिर्न पर्छ र हाम्रै जरामा रहेको, हाम्रै मौलिकतामा रहेको हाम्रै कलालाई उठाउनु पर्छ भनेर हामीले ललित कलाको जागरण गर्नुपर्छ, यो पुनर्जागरण गर्नुपर्छ, यसलाई नेपाली कलाको पुनर्जागरण गर्नुपर्छ भन्ने अभियान हामीले थाल्नुपर्छ भनेर त्यहाँ जरामा पुग्ने प्रयत्न गरिरहेको छौँ।
यदि जरामा पुग्दाखेरि
केही केही कलाकृतिहरू स्वाभाविक रूपले कमजोर हुन सक्छन्। त्यसलाई अघि पनि भने मैले, त्यो कमजोर कलाकृति होइनन्, त्यो हामीले कमजोर बनाएको। कैलालीमा जानकी गाउँपालिकामा चाहिँ हामीले थारू कलाको प्रशिक्षण कार्य गरिरहेको छौँ। अहिले थारू कला चाहिँ धेरै माथि उठेको हामीलाई अनुभूति भएको छ।
अब त्यो हाम्रो थारू रैथाने कलालाई अझ अगाडि ल्याउँदै अन्तर्राष्ट्रियकरणसम्म गर्नुपर्छ भन्ने अभियानमा छौँ हामी। मैले त्यहाँको साथीहरूलाई भनेको थिएँ, तपाईँहरूको यो कलाकृति राष्ट्रिय कला प्रदर्शनीको उसमा पठाउनु होला, हामी आउने अतिथिहरूलाई यही कलाकृति चाहिँ सम्मान स्वरूप उहाँहरूलाई चाहिँ उपहार गराउनेछौँ र तपाईँहरूलाई लागेको मूल्य हामी तिर्छौँ पनि भनेर मैले वचन दिएर आएको थियो। त्यो कलाकृतिहरू आइपुगेको छैन, तर कलाकारहरूले त्यहाँ कलाकृति सिर्जना गरेर उनीहरूको अभ्यास गर्ने काम भइरहेको छ। त्यसै गरी यहाँ नेपालमा धेरैवटा मौलिक कलाहरू छन्, ती सबैलाई चाहिँ पुनर्जागरण गर्नु छ। त्यो पुनर्जागृत गर्न सकिएपछि अनि हाम्रो बल्ल त्यसैमा टेकेर त्यसकै विकास रूप अहिलेको समय सापेक्ष चाहिँ आधुनिकतासँग जोडेर जानुपर्ने होला, अनि बल्ल हाम्रो कला भन्न सकिएला। नभए त हामी पश्चिमा कलाको देखासेखी मात्रै गरिरहेको छौँ नि। अनि हाम्रै मौलिकतालाई चाहिँ हामी उठाउँदै अगाडि बढ्न सक्छौँ होला त्यस्तो मात्रै। मैले यति सन्दर्भ जोडेर धेरै कुराहरू बाँकी नै छ भन्नुपर्ने। यो कार्यक्रमभन्दा धेरै महत्त्वपूर्ण कार्यक्रम मन्त्रीज्यूको बाँकी नै धेरै छ। मसँग यहाँ भन्नुपर्ने थुप्रै पानाका कुराहरू छन्, मैले यसलाई नपढिकन मैले छोटोमा टुङ्ग्याउनको लागि यति भने। विशेष गरी म यहाँ उभिएको चाहिँ यहाँलाई स्वागत गर्न उभिएको छु। मलाई उद्घोषकज्यूले स्वागतको लागि उभिएको छु, तर कार्यकारी संयोजकको हिसाबले अलिकति मात्रै मैले यो कला प्रदर्शनीको सन्दर्भमा थोरै मैले आफ्नो कुराहरू राखेँ। यो कला प्रदर्शनी गर्दाखेरि थुप्रै साथीहरू खटिनु भएको छ लामो समयदेखि। प्रदेश कला प्रदर्शनी गर्नलाई विभिन्न संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ, थुप्रै साथीहरू खटिनु भएको छ। अनि ती खटिने साथीहरू र हामीलाई सहयोग गर्ने साथी सम्पूर्ण साथीहरूलाई म कार्यकारी संयोजक र ललित कला प्रज्ञा प्रतिष्ठानको तर्फबाट धन्यवाद दिनै पर्ने हुन्छ। त्यसै गरी आफ्नो समय, महत्त्वपूर्ण समय व्यस्तताको बावजुद पनि मन्त्रीज्यूले हामीलाई समय छुट्याइदिनु भयो, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाली ललित कला क्षेत्रलाई थुप्रै गुण लगाउनु हुने तपाईँ अग्रज संस्थाहरू हाम्रो निम्तालाई स्वीकार आइदिनु भयो, विभिन्न संस्थाको प्रतिनिधित्व गरेर आइदिनु भएको छ। यहाँहरू सबैलाई मैले कार्यकारी संयोजकको तर्फबाट मैले धन्यवाद दिनुपर्छ भन्ने मैले चाहिँ ठानेको छु। र यति कुरा राख्दै सम्पूर्ण सम्मानित कलाकार र पुरस्कृत स्रष्टाहरूलाई बधाई शुभकामना भन्दै म फेरि यहाँहरूलाई हृदयदेखि स्वागत गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रमको बारेर स्वागत मन्तव्यद्वारा उहाँले स्वागत गर्नुभएको छ। मैले आसन ग्रहणको क्रमलाई जोडेँ। प्राज्ञ मुकेश मल्ल उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु अगाडि आएर। यसै गरी मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरी कता हुनुहुन्छ, अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी बेलबारी प्रज्ञा प्रतिष्ठान बेलबारी मोरङका उपाध्यक्ष मनकुमार गुरुङ उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी थारू कल्याणकारी सभा सभापति सुदूरपश्चिम सानु चौधरी उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीलाई सहयोग गर्नुहुने लुम्बिनी प्रदेशमा नेपाल व्यवसायिक कलाकार सङ्घका अध्यक्ष दिलीप रसाली उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी हामीलाई कर्णाली प्रदेशमा सहयोग गर्नुहुने त्यहाँको संयोजक सुभाष शाक्य उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर राष्ट्रिय फोटोग्राफर समूहका उपाध्यक्ष सुनिल शर्मा उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी हामी माझ कर्णालीबाट राउटे समुदायबाट अगुवा दीपक शाही उहाँलाई अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
अहिले उहाँहरूले काठको आज उहाँहरूको वर्कसप हुन्छ, आज भोलि र पर्सि उहाँहरूले उहाँको हस्तकला प्रदर्शन गर्ने कार्यक्रम पनि रहेको छ। यही बिचमा सांस्कृतिक संस्थानका कलाकारहरूको नृत्य रहेको छ। हामी नृत्यद्वारा यहाँहरूलाई स्वागत गर्न गइरहेका छौँ। नृत्यमा हुनुहुन्छ शेखर घरतीमगर, लक्ष्मण सुनवार, सरोज परियार, अजय तामाङ, पर्लिना शाही, सोनिया कुमारी रावत, सुदेशना महर्जन, लोककुमारी पूर्व छाने, नृत्य निर्देशक माया थापा। यो बन्छ बन्छ समृद्ध देश, अवधारणा माननीय जनार्दन शर्मा प्रभाकर, शब्द माननीय राजकुमार शर्मा, सङ्गीत किरण बाबु पुन, स्वर किरण बाबु पुन र टीका पुन। हामीमाझ प्राध्यापक श्यामसुन्दर शशि, मैथिली विकास कोष, उहाँबाट आउनुभएको छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। संवाद फाउन्डेसनका अध्यक्ष कुमार भास्कर, उहाँले पनि हामीलाई सहयोग भएको छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद। हिँड है वीर नेपाली गायक गायिकाहरू हुनुहुन्थ्यो तीर्थराज पोखरेल, विपिन घिमिरे, शिला विष्ट, राधिका भण्डारी, सुषमा थोलुङ राई। उहाँलाई विशेष आभार। यो सांस्कृतिक संस्थानबाट यो प्रस्तुति रहेको थियो र यो कार्यक्रममा सांस्कृतिक संस्थानको पनि सहकार्य रहेको छ। मैले आसन ग्रहणको क्रमलाई जोडेँ। सिद्धार्थ आर्ट फाउन्डेसनका अध्यक्ष सङ्गीता थापा, उहाँलाई अगाडि आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी प्राज्ञ सुषमा राजभण्डारी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीमाझ ब्राजिल एम्बेसीबाट हुनुहुन्छ काउन्सिलर सर्जियो क्युटो, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी हामीलाई यो राउटे कलाकारहरूलाई काठमाडौँसम्म ल्याउन सहयोग गर्नुहुने लालबहादुर खत्री हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यो कार्यक्रम, यो राष्ट्रिय ललितकला प्रदर्शनी 2082 को क्युरेटर प्रदीप शाक्य कता हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। यो कार्यक्रमको विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका संरक्षक तथा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले यो राष्ट्रिय ललित कला प्रदर्शनी 2082 को क्याटलग विमोचन गर्न गइरहेका छौँ। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई सहभागी भइदिन हुन क्याटलग विमोचनमा हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। यस वर्षको राष्ट्रिय अरण्यको राष्ट्रिय ललित कला पुरस्कार प्रदान गर्न गइरहेका छौँ र यो पुरस्कार प्रदान गरिदिन हुन आजका कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई अनुरोध गर्दछु र कुलपति र उपकुलपतिलाई सहयोगीगणका निम्ति हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहणका निम्ति आदरणीय अग्रज व्यक्तित्व कलाकार डाक्टर सीमा शर्मा शाह उहाँलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। यो पुरस्कार सम्मानको राशि 1,50,000 रहेको छ। सम्मान ग्रहणका निम्ति अरण्यको राष्ट्रिय ललित कला सम्मान ग्रहणका निम्ति अग्रज कलाकार मङ्गल लामा साइला उहाँलाई पनि अनुरोध गर्दछु। यसै गरी शहीद स्मृति ललित कला पुरस्कार यस पछाडि रहेको छ। शहीद कलाकार अनिल लामा स्मृति ललित कला पुरस्कार 2081बाट कलाकार अग्रज कलाकार अस्मिता रञ्जित उहाँलाई सम्मान ग्रहणका निम्ति अगाडि आइदिन अनुरोध गर्दछु। यो पुरस्कारको राशि 50,000 रहेको छ। यसै गरी शहीद कलाकार बाबुराम लामा स्मृति ललित कला पुरस्कार 2081बाट गङ्गाधर सारू, अघि मैले नाम लिएको थिएँ, कता हुनुहुन्छ जीडी सारू, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय ललित कला लेखन पुरस्कार यस वर्ष सरोज बज्राचार्य, यो पुरस्कारको राशि 60,000 रहेको छ। यस्तै राष्ट्रिय ललित कला पत्रकारिता पुरस्कार हेमन्त गौतम, शिवा तामाङ, यो पुरस्कारको राशि 30,000 रहेको छ। हामीले हरेक वर्ष ललित कला क्षेत्रको विकास, संरक्षण, प्रवर्धनमा योगदान पुर्याउने संस्था र व्यक्तिलाई सम्मान गर्दै आइरहेका छौँ।
र यो वर्ष ललित कला प्रवर्धन सम्मानबाट संस्थागत रूपमा नेपाल हस्तकला महासङ्घलाई हामीले प्रदान गर्न गइरहेका छौँ। यसको अध्यक्ष रविन्द्र शाक्य उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी नेपाली ललित कला क्षेत्रमा लामो समयदेखि यसको विकास, संरक्षण र प्रवर्धनमा योगदान पुर्याउनुहुने प्रतिमा पाण्डे उहाँले कला क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। त्यसको निम्ति ललित कला राष्ट्रिय ललित कला प्रदर्शनी 2000 गर्दछु। यो पुरस्कारको राशि 1 लाख रहेको छ। परम्परागत चित्रकला तर्फबाट उहाँ सहभागी हुनुभएको थियो। त्यसै गरी राष्ट्रिय ललित कला पुरस्कार समसामयिक चित्रकलातर्फ कृष्ण लामा, समसामयिक मूर्तिकलातर्फ चन्द्रमणि मगर, परम्परागत चित्रकलातर्फ शङ्कर कुमार जोशी, चन्द्र मगर, शङ्कर कुमार जोशी उहाँ परम्परागत चित्रकलातर्फ हुनुहुन्छ। परम्परागत मूर्तिकलातर्फबाट सुरेश लव तुलाधर, लोककलातर्फबाट ज्योति कुमार सापकोटा कर्ण, त्यसै गरी कला फोटोग्राफीतर्फ कला फोटोग्राफीबाट सफल प्रकाश श्रेष्ठ उहाँ आइपुग्नु भएको छैन, उहाँको बुवा आउनुभएको जानकारी मैले पाएको थिएँ। सफल प्रकाश श्रेष्ठ उहाँ चाहिँ मुस्ताङबाट आउँदै हुनुहुँदो रहेछ, उहाँको बुवा। राष्ट्रिय ललित कला पुरस्कारको राशि 60,000 रहेको छ। परम्परागत मूर्तिकला तर्फबाट सुरेश लवट। त्यसै गरी प्रादेशिक उत्कृष्ट ललित कला पुरस्कार, यसको राशि 50,000 रहेको छ। सुदूरपश्चिम प्रदेशबाट रमेश कडाई समसामयिक चित्रकलाबाट उहाँ उत्कृष्ट हुनुभएको छ। त्यसै गरी लुम्बिनीबाट लीलाधर केसी, गण्डकीबाट दलबहादुर गुरुङ, बागमतीबाट रिना शाक्य, मधेसबाट सोनाम सिंह भुवन हस्तकला, कोशीबाट नावाङ छिरी शेर्पा, रमेश कडाई, रमेश, सीता कुमारी सीता मल्ल कर्णाली, कुमारी सीता मल्ल, लीलाधर केसी, सोनाम।
शाक्य, नावाङ छिरिङ शेर्पा कोशीबाट, दलबहादुर डिबी, शिल्प हस्तकला यो राष्ट्रिय पुरस्कार राजकुमार शिल्पकार। राजकुमार शिल्पकार। हस्तकला विभागबाट राष्ट्रिय ललितकला पुरस्कार राजकुमार शिल्पकार। यसै गरी प्रादेशिक ललितकला पुरस्कारको लागि तयारीको निम्ति अनुरोध गर्दछु। सुदूरपश्चिमबाट समसामयिक चित्रकला दीपक आउजी, समसामयिक मूर्तिकला महेन्द्र पुन मगर, हस्तकला शिल्प हस्तकला लालबहादुर कुमार, महेन्द्र पुन, दीपक आउजी अगाडि आउनुहोस्। लालबहादुर कुमार, मिठो थारू, मिठो थारू। कला फोटोग्राफीबाट माधव ओझा, माधव ओझा। मिठो थारू, माधव ओझा। कर्णालीबाट तयारीमा रहनुहुन समसामयिक चित्रकलाबाट थुक्तेन लामा, थुक्तेन लामा। समसामयिक मूर्तिकलाबाट टोपेन्द्र डाँगी, टोपेन्द्र डाँगी। परम्परागत चित्रकलाबाट सोनाम डोल्मा तामाङ। हस्तकलाबाट सोबिन शाही। कर्णाली थुक्तेन लामा, टोपेन्द्र डाँगी, सोनाम डोल्मा तामाङ, सोबिन शाही। हस्तकलाको शिल्प हस्तकला कर्णालीबाट सोबिन शाही। हाम्रो दीपक शाही राउटे समुदायबाट उहाँ सबै समूहलाई नै अगाडि आइदिन अनुरोध गर्दछु। राउटे समुदायको सबैलाई अगाडि कलाकारलाई अगाडि बोलाइदिनु। सोबिन शाही, सूर्यनारायण शाही, खगेन्द्र शाही, दीपक शाही,
बन्दावीर साई उहाँहरू
अहिले उहाँहरूको कार्यशाला उहाँले कार्यशाला डेमोन्स्ट्रेसन गर्नुहुनेछ। लुम्बिनीबाट समसामयिक चित्रकला आकाश बुढामगर, समसामयिक मूर्तिकला बुद्ध थारू, हस्तकला बालगोविन्द त्रिपाठी, वास्तु तथा लोककलाबाट सञ्चिता अग्रहरी, कला फोटोग्राफीबाट मणिराम पन्त। आकाश बुढामगर, बुद्ध थारू, बालगोविन्द, सञ्चिता अग्रहरी, मणिराम पन्त। यसरी गण्डकीबाट तयारी अवस्थामा रहिदिनु हुन।
अगाडि।
बालगोविन्द, सञ्चिता अग्रहरी, मणिराम पन्त। समसामयिक चित्रकला गण्डकीबाट तयारीमा रहनुहुन मनोज तामाङ, समसामयिक मूर्तिकलाबाट रियाना परियार तयारीमा रहनको लागि अगाडि आएर, हस्तकलाबाट विष्णु मुक्तान तामाङ, कला फोटोग्राफी सिर्जना भुर्तेल गण्डकीको तयारीमा रहिदिन अनुरोध गर्दछु। यो प्रदेश संयोजकहरू कता हुनुहुन्छ? यहाँ ग्रुप फोटो लिइदिइहाल्नु भयो भने। म आउँछु मणिराम पन्त। मनोज तामाङ गण्डकीबाट, रिहाना परियार तयारी रहनुहोला। विष्णु मुक्तान तामाङ हस्तकला, विष्णु मुक्तान, विष्णु मुक्तान तामाङ, सिर्जना भुर्तेल। बागमतीबाट समसामयिक चित्रकला सुन्दर लामा तयारी अवस्थामा रहनुहुन। समसामयिक मूर्तिकला करुणा श्रेष्ठ, परम्परागत चित्रकला रोशन ख्याजु तयारी अगाडि आइदिनु होला। परम्परागत मूर्तिकला महेश शिल्पकार,
हस्तशिल्प हस्तकला सरोज सुनार, वास्तुकलातर्फ युनेस नापित श्रेष्ठ, प्रतिस्थापनतर्फ विनय बहादुर रिमाल छेत्री। सुन्दर लामा, करुणा श्रेष्ठ। ए आउनुहोस्। रोशन ख्याजु, प्रदेश संयोजकलाई सँगसँगै आइदिन अनुरोध गर्छु। रोशन ख्याजु, महेश शिल्पकार, सरोज सुनार, आउनुहोस् महेश, सरोज सुनार, युनेस नापित श्रेष्ठ, सरोज सुनार, युनेस नापित श्रेष्ठ आउनु भएन, विनय बहादुर रिमाल छेत्री। मधेसबाट समसामयिक चित्रकला युगेश घिमिरे, समसामयिक मूर्तिकला योगेश पण्डित कुमार, परम्परागत चित्रकला सोनाम सिंह भलोन, हस्तकला शिल्प हस्तकला सन्तोष यादव, लोककला आरती कुमारी शाह, कला फोटोग्राफी प्रशान्त चौधरी। हजुर अहिले पछि गर्छु, पछि गर्छु। उहाँ चाहिँ योगेश पण्डित कुमार, योगेन्द्र सोनाम सिंह तयारी अवस्थामा, सन्तोष यादव एकछिन। उहाँ चाहिँ हस्तकला र परम्परागत कलामा पर्नुभयो। सन्तोष यादव, आरती कुमारी शाह, आरती कुमारी शाह आउनु। यो कला फोटोग्राफी प्रशान्त चौधरी उहाँ आउनु भएको रहेनछ। मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीलाई उहाँको पुरस्कार ग्रहणका निम्ति अनुरोध गर्दछु। कोशीबाट महेन्द्र राई, सुमन राई, दावा साङमु शेर्पा, प्रतीक मन्जुल बराइली, शिव छाङछा, शिवकुमार राई, माधवी कर्ण, अर्जुन कुलुङ राई उहाँहरूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। प्रदेश संयोजक सँगसँगै रहनुहोला। युगेश घिमिरे मधेसबाट, समसामयिक चित्रकला कोशी महेन्द्र राई, समसामयिक मूर्तिकला सुमन राई, सुमन राई। परम्परागत चित्रकला दावा साङ्मु शेर्पा, परम्परागत मूर्तिकला प्रतीक मन्जुल बराइली, प्रतीक मन्जुल बराइली। शिव छाङछा शिवकुमार राई, लोककलाबाट माधवी कर्ण, माधवी कर्ण। कला फोटोग्राफी अर्जुन कुलुङ राई। नवप्रतिभा राष्ट्रिय ललितकला पुरस्कारबाट भीमबहादुर विक लुम्बिनी प्रदेशबाट हुनुहुन्छ। भीमबहादुर विक। नवप्रतिभा क्याटेगोरी राष्ट्रिय ललितकला पुरस्कार भीमबहादुर विक। नवप्रतिभा प्रादेशिक ललितकला पुरस्कार कोशीबाट भावना गुरुङ, मधेसबाट निरुपम जयसवाल, बागमतीबाट सुप्रिना घलान, गण्डकीबाट दावा दोर्जे गुरुङ, लुम्बिनीबाट रुकैया बानु, भावना गुरुङ, निरुपमा, भावना गुरुङ, सुप्रिना घलान बागमतीबाट, गण्डकीबाट दावा दोर्जे गुरुङ मुस्ताङको हुनुहुन्छ उहाँ, लुम्बिनीबाट रुकैया बानु, सुदूरपश्चिमबाट निशान्त सुनार, निशान्त सुनार। मैले यो बिचमा यो बेलबारी प्रज्ञा प्रतिष्ठानका उपाध्यक्ष गणेश लामा उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यथास्थानमा कता हुनुहुन्छ? गणेश लामा यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी हामीलाई ललित कला यो प्रादेशिक प्रदर्शनीमा सहयोग गर्ने संस्थाहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। कोशीबाट बेलबारी प्रज्ञा प्रतिष्ठान, बेलबारी मोरङ, थुक्तेन लामा कर्णाली आउनुभएको छ। बेलबारी प्रज्ञा प्रतिष्ठान, गणेश लामा यो सम्मान ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी मधेसबाट मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरी, गणेश लामा। गण्डकीबाट प्रतिनिधि आउनु भएको छ। अहिले त्यहाँ प्रतिष्ठानको गठन हुने प्रक्रियामा रहेको भएर प्रतिनिधि आइपुग्नु भएको छैन होला। लुम्बिनीबाट नेपाल व्यवसायिक कलाकार सङ्घ लुम्बिनीका जीवनाथ सर। जीवनाथ चौधरी। दिलीप रसाली। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानबाट डाक्टर टिएन जोशी। हामीले कर्णालीमै सम्मान गरेको भएर नेपाल कमर्सियल IT सङ्घ हामीले कर्णालीमै सम्मान गरिसकेका छौँ। त्यसै गरी सानु चौधरी, सभापति थारू कल्याणकारी सभा सुदूरपश्चिम। राष्ट्रिय ललितकला प्रदर्शनी 82 को क्युरेटिङ टिमलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। क्युरेटर प्रदीप शाक्य, त्यसै गरी पृथ्वी श्रेष्ठ, रजनी सिंहवाल, सबिना तामाङ, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु। सबै टिमलाई एकैचोटि। पृथ्वी श्रेष्ठ, रजनी सिंहवाल, सबिना तामाङ। त्यसै गरी उत्कृष्ट कर्मचारी पुरस्कार नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानबाट सहायक द्वितीय धनबहादुर श्रेष्ठ र कार्य सहयोगी सिर्जना तामाङ राई। हामीमा जर्मनीको पोस्टडाम युनिभर्सिटीबाट इन्स्टिट्युट अफ फाइन आर्ट्स र मिडियामा नेपाली पोर्ट्रेट पेन्टिङमा विद्या वारिधिका लागि आउनुभएका सोफिया कार्जलाई पनि सम्मान गरिदिन हुन माननीय मन्त्री ज्यू अनि आदरणीय कुलपति र उपकुलपतिलाई अनुरोध गर्दछु। धन्यवाद। हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। हामी पुरस्कार र सम्मान प्रदान कार्यक्रम अहिले सकिएको छ। बाँकी रहेका स्रष्टाहरूलाई हामीले यहीँबाट व्यवस्था गर्नेछौँ र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका संरक्षक बद्रीप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय ललितकला प्रदर्शनी 2082 वास्तवमै राष्ट्रिय देखिएको छ, किनभने मेची महाकाली, हिमाल पहाड तराई, सम्पूर्ण समावेशी नेपाल, भौगोलिक समावेशिता, विविध समावेशिता सबैको प्रतिनिधित्व भएको मलाई महसुस भएको छ। यो कार्यक्रमका सभापति एवं प्रतिष्ठानका कुलपतिज्यू, पूर्व कुलपतिज्यूहरू, प्रतिष्ठानका अन्य पदाधिकारी महानुभावहरू, विभिन्न क्षेत्रसँग जोडिनुभएका कला पारखी, कलाका साधक सबै महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरू, जय नेपाल व्यक्त गर्न चाहन्छु सबैलाई। निकै महत्त्वपूर्ण कार्यक्रम आज आयोजना भएको छ र यो गणतन्त्र दिवसकै अवसर पारेर आयोजना हुने गरेको रहेछ। त्यो परम्पराका लागि पनि म धन्यवाद दिन चाहन्छु। र आज हामी थुप्रै कार्यक्रमसँग जोडिएका छौँ। कतिपय नियमित कार्यक्रम, कतिपय संयोगले जुराएको कार्यक्रमहरू। आज बिहानै हामी 6:30 बजे ठमेलको सञ्चय कोष अगाडि भेला भएका थियौँ। अन्तर्राष्ट्रिय सगरमाथा दिवस, आज 72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस हो, मे 29। संयोगले आजको दिन पर्यो, यो गणतन्त्र दिवसकै दिन पर्यो मे 29। सधैँ आज पर्दैन, तर यसपटक पर्यो। त्यहाँबाट हामी प्रभात फेरी कार्यक्रममा सहभागी भएर हनुमान ढोकामा त्यो समापन गर्यौँ। त्यसपछि गणतन्त्र दिवसको विशेष समारोह, मूल समारोह टुडीखेलमा आयोजना गरिएको थियो, जहाँ सबै सम्माननीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो, राष्ट्रपति लगायत सबै, हामी सबै उपस्थित थियौँ। त्यो कार्यक्रमपछि सिधै हामी यहाँ आउँदा केही ढिला भइसकेको थियो। 11:30 बजे नै यहाँहरू भेला भइसक्नु भएको छ भन्ने हामीले सुनेका थियौँ। र यसपछि 1:30 बजे प्रतिनिधि सभाको बैठक छ। 2-3 दिनदेखि केही अवरुद्ध बैठक 1:30 बजे छ। त्यसपछि 3 बजे संयुक्त संसद, सङ्घीय संसदको बैठक, जहाँ हाम्रो संविधानको व्यवस्था अनुसार वार्षिक बजेट प्रस्तुत हुने गर्छ। हामी 3 बजे त्यो सङ्घीय संसदको बैठकमा सहभागी हुनुपर्नेछ। त्यसपछि 4 बजेदेखि नै सम्भवतः हामी केही ढिलो आउँछौँ, तर कार्यक्रम सुरु हुन्छ टेक्निकल सत्र भनेर। अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा समिटर्स समिटको आयोजना गरिएको छ। हामीले सगरमाथा दिवसको कार्यक्रम बिहानै 6:30 बजेर राति यसकारण आयोजना गऱ्यौँ कि दिनभरिका अरू कार्यक्रमलाई हामीले छल्नु थियो। यी कार्यक्रमबाट हामी जुदाउनु नहुने थियो, त्यसैले हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। त्यस कारणले पनि म बिचैमा बोलेर यहाँहरू सबैलाई शुभकामना दिएर र सबै पुरस्कृतहरू थुप्रै पुरस्कृत हुनुभएको छ, विभिन्न विधामा पुरस्कृत हुनुभएको छ, विभिन्न क्षेत्रबाट प्रदेशबाट पुरस्कृत हुनुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र प्रतिष्ठानलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले नयाँ प्रतिभाहरूलाई पनि समावेश गर्नुभएको छ, पुराना दिग्गज कलाकारहरूलाई पनि समाविष्ट गर्नुभएको छ, व्यक्तिलाई पनि सम्मानित गर्नुभएको छ, संस्थाहरूलाई पनि सम्मानित गर्नुभएको छ, जसले गर्दा यो ललित कलाको क्षेत्रको सिङ्गो नेपाल यहीँभित्र छ, हामी सँगै छौँ भन्ने कुराको आभास मलाई भएको छ। म धेरै नजिकबाट यो क्षेत्रका मानिसहरूसँग, यहाँहरूसँग व्यक्तिगत रूपमा म सम्पर्क चिनजान कम छ मेरो, तर पनि मैले जति पनि सुने पुरस्कार वितरण गरिएको कुराबाट मलाई थाहा भयो कि पुरै नेपालको प्रतिनिधित्व यहाँहरूले गर्नुभएको छ। निश्चय नै मूल्याङ्कन टोली बनिएको थियो, 11 जनाको टोली थियो भन्नुभयो, मैले भर्खर सोधेँ। त्यो टोलीले सबैतिर सूक्ष्म ढङ्गले प्रतिभालाई हेरेर, प्रतिभाको पहिचान गरेर पुरस्कृत गर्नुभएको होला। अहिले केही पुरस्कृत हुनुभयो, केही गत वर्षहरूमा पुरस्कृत हुनुभएको होला, केही आउने वर्षहरूमा पुरस्कृत हुँदै जानुहुनेछ। मुख्य कुरा साधना हो। साधनाको बाटोमा जसरी तत्परताका साथ लाग्नुभएको छ, त्यसले व्यक्तिलाई व्यक्तिगत रूपमा पनि परिष्कृत बनाउँछ नै, मुलुकलाई र हाम्रो मुलुकको कला क्षेत्रलाई यसले अगाडि बढाउँछ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल र नेपालीको पहिचानलाई प्रकट गर्छ, प्रस्तुत गर्छ। कला भनेको एउटा परिकल्पना पनि हो। कला भनेको समाजको एउटा भएको समाजका विषयहरूको एउटा प्रतिबिम्ब पनि हो। समाजको जस्ताको तस्तै देखाउने, प्रस्तुत गर्ने एउटा ऐना पनि हो। त्यो दिशामा तत्परताका साथ यहाँहरू लाग्नुभएको छ, साधनारत हुनुहुन्छ। यसका निम्ति म आगामी दिनमा यहाँहरूको कला यात्रा अझ सफलतातिर उन्मुख होस्, अगाडि बढ्न सक्नुहोस्, म शुभकामना दिन चाहन्छु। आज गणतन्त्र दिवस हो, हामीलाई थाहा छ। गणतन्त्र दिवसका अवसरमा यो गणतन्त्रलाई हामीले समावेशी प्रकृतिको बनाएका छौँ, किनभने हामीले गणतन्त्रका तीन तहहरू, सङ्घीयताका तीन तहहरू, सङ्घ, प्रदेश र स्थानीय तह, तीन तहका सरकारहरू मिलेर जुटेर समन्वय गरेर सहकार्य गरेर देश निर्माणको बाटो लिनुपर्छ भन्ने हामीले यसलाई तहगत माथिदेखि तलसम्म, तलदेखि माथिसम्म यसलाई भर्टिकल्ली समन्वयात्मक बाटोमा अगाडि जाने एउटा संरचना संवैधानिक हिसाबले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सङ्घीयता हामीले सिर्जना गरेका छौँ। लोकतन्त्रमा यस्ता सिर्जनाहरू तपाईँको मेरो मनको परिकल्पना, मेरो भावनाको उद्वेग, मेरो भावनाको संवेग, मैले यसलाई प्रकट गर्ने स्वतन्त्रता प्राप्त गर्नुपर्छ। त्यो लोकतन्त्र हो। त्यो स्वतन्त्रताबाट मात्रै कलाहरू उन्नति प्रगतिको उत्कर्षमा पुग्न सक्छन्, सिर्जना उन्नति र प्रगतिको उत्कर्षमा पुग्न सक्छ। आफ्नो कला र सिर्जना स्वतन्त्र ढङ्गले, निर्बाध ढङ्गले प्रकट हुन पाउँछ, प्रस्तुत हुन पाउँछ, सार्वजनिक हुन पाउँछ भन्ने कोणबाट हामी लोकतन्त्रको पक्षपाती हौँ। त्यसैगरी गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले केही विषयहरू चर्चामा आएका छन्। राजा फर्केर राम्रो होला कि भन्ने खालको मनोदशाबाट पनि केही मानिसहरूले काम गर्न खोजिरहनु भएको छ। मलाई त्यस्तो लाग्दैन। राजा हामीले 250 वर्ष राजा देख्यौँ। राजाभन्दा कस्तो राजा, सक्रिय राजा भन्ने हो भने हामीले 250 वर्ष लगभग सक्रिय राजा भोगिसक्यौँ। अनि संवैधानिक राजाको कुरा गर्ने होइन, सक्रिय होइन, संवैधानिक भनेर कुरा गर्ने हो भने संवैधानिक राजा त राष्ट्रपति छँदै हुनुहुन्छ, कार्यकारी हाम्रो चाहिँ कार्यपालिका छ, संवैधानिक राष्ट्रपति छँदै हुनुहुन्छ। त्यसैले न सक्रिय राजाको उपादेयता देखिन्छ, न संवैधानिक राजाको उपादेयता देखिन्छ। अनि राजा ल्याउने भनेको कसलाई ल्याउने? राजा ज्ञानेन्द्र ल्याउने हो भने हिजै ल्याइसक्यो हामीले। अनि राजा कसलाई? राजालाई नल्याएर राजाको छोरालाई ल्याउने हो भने पारसलाई पनि हामीले देखेका छौँ राम्रो गरी नजिकबाट। अनि होइन, उहाँहरू दुइटैलाई नल्याउने हो, तेस्रोलाई ल्याउने हो, नातिलाई ल्याउने हो भने बाले गर्न सक्नु भएन, बाजेले गर्न सक्नु भएन, अनि नातिले आएर के गर्नु होला? त्यसैले यो गलत बाटोमा हामी एउटा अर्को गोलचक्करको बाटोमा फेरि नेपाली मनहरूलाई हामीले कतै झकझक्याउन खोजेका छौँ कि, गलत दिशा र गोलचक्करतिर फसाउन खोजेका छौँ कि भन्ने कुरा मैले यो कलाका पारखीहरू भएको, साधकहरू भएको ठाउँमा मैले राजनीतिक कुरा गर्नुहुन्न थियो। तर आज गणतन्त्र दिवसका अवसरमा यो गणतन्त्रलाई, गणतन्त्र जो समावेशितामा आधारित छ, लोकतन्त्रमा आधारित छ, सङ्घीयतामा आधारित छ, यो गणतन्त्रलाई यो अहिले एकदमै दुधले नुहाएको जस्तो छ, सबै ठिकठाक छ, मैले यो भनिरहेको छैन। यसमा सुधारको खाँचो छ, निरन्तर सुधारको खाँचो छ। लोकतन्त्रले खोज्ने नै सुधार हो, लोकतन्त्रले खोज्ने नै परिष्कार हो। हाम्रा कमी कमजोरी, मैले म भित्रको कमी कमजोरी मैले आत्मसमीक्षा गरेर मैले आफूले आफूलाई हिजोभन्दा आज, आजभन्दा भोलि मैले आफूलाई सुधार्दै जानुपर्छ। तपाईँले यहाँको कुलपतिले आफूलाई राम्रो गरी हेर्नुपर्छ। यो एउटा आत्मअनुशासनको बाटो पनि हो लोकतन्त्र। लोकतन्त्र एउटा आचार संहिताको बाटो पनि हो, असल संस्कार र संस्कृतिको बाटो पनि हो। त्यो बाटोबाट लोकतन्त्रलाई, गणतन्त्रलाई हामी सफल बनाउँछौँ। यसैबाट हामी समृद्धि प्राप्त गर्छौँ, यसैबाट हामी सफलता प्राप्त गर्छौँ। अब कुनै पनि नामको निरङ्कुश तन्त्र, कुनै पनि नामको तथाकथित गोल चक्करमा हामी पर्दैनौँ। हामी अगाडि बढ्छौँ, हामी सुधारको बाटोबाट अगाडि बढ्छौँ। यो अठोट आज गणतन्त्र दिवसका अवसरमा हामी सबैले गर्न जरुरी छ। यी सबै संरचनाहरू हामी जे छौँ हामी यो गणतन्त्रले सिर्जना गरेका संरचनाहरू छन्, गणतन्त्रले सिर्जना गरेका नयाँ खालका परिवेशहरू छन्, नयाँ खालको सम्भावनाको एउटा प्रस्थान बिन्दु हामीले निर्माण गरेका छौँ। यसलाई सुधार गरेर कलाकारले जस्तै यसमा रङ रोगन गरेर स्कुलहरू खोलिसकेका छौँ, हामीले स्कुललाई गुणस्तरीय बनाउनु छ। विश्वविद्यालय र क्याम्पसहरू खुलिसकेका छन्, यिनलाई हामीले अझ गुणस्तरीय बनाउनु पर्नेछ। बाटोहरू ठाउँ ठाउँमा सबै पालिका र अब सम्भवतः केही वर्षभित्र सबै वडाहरूमा सडकहरू पुग्नेछन् र ती सडकलाई हामीले गुणस्तरीय बनाउनु पर्नेछ। हामीले खानेपानी छ, अब त्यसका पाइपहरू त्यसका चाहिँ संरचनाहरू विस्तारित भएका छन्। खानेपानीलाई स्वच्छ बनाउनु पर्नेछ। यसरी हामीले स्वास्थ्य संस्थाहरू खुलेका छन्। स्वास्थ्य संस्थामा हामीले डाक्टर पुर्याउनु पर्नेछ, प्रविधि पुर्याउनु पर्नेछ, उपकरण पुर्याउनु पर्नेछ, औषधि पुर्याउनु पर्नेछ, त्यसको आवश्यक रङ रोगन गर्नुपर्नेछ। यहाँहरू कलाकारहरू सुरुमा चित्र बनाउँदा सिसा कलमले बनाउनु भयो भने एउटा खाका बनिसक्छ, एउटा फ्रेमवर्क बनिसक्छ। त्यसमा रङ रोगन कहाँनेरि कस्तो रङ हाल्ने, कुन रङ कहाँनेरि हाल्दा त्यसले चाहिँ थप कलाकारिताको चाहिँ एउटा उत्कृष्ट स्वरूप प्राप्त गर्छ भन्ने कुरा जसरी खोजी गर्नुहुन्छ, खोतल्नुहुन्छ, अघिल्लो पटक बनाएको चित्रभन्दा पछिल्लो पटक बनाएको चित्रलाई अझ राम्रो बनाउनुहुन्छ, परिष्कृत गर्नुहुन्छ। कविले सुरुमा लेख्ने कवि लेखनाथ पौडेल या महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता, सुरुको कविता त निश्चय नै महाकवि हुने खालको अथवा कवि शिरोमणि हुने खालको त निश्चय नै थिएन। प्रयास गर्दै जाँदा, साधनारत रहँदै जाँदा, त्यसमा सुधार गर्दै जाँदा कवि शिरोमणि कवि शिरोमणि हुनुभयो, महाकवि महाकवि हुनुभयो। कलाकारहरू यहाँ थुप्रै कलाकारहरू हुनुहुन्छ। कलाकारले सुरुका दिन र आफ्नो उन्नति र प्रगतिको उत्कर्षतिर पुगेका दिनहरूका बीचमा तुलना गर्ने हो भने मलाई लाग्छ लोकतन्त्रको सुन्दर पक्ष त्यही नै हो। हामीले आफूले आफूलाई हाम्रो शासन पद्धतिमा सुधार कसरी गर्ने, यो सिस्टम कसरी बलियो बनाउने, हामीले प्राप्त गरेको सिस्टममा सुशासन कसरी प्रत्याभूति गर्ने, गभर्नेन्स कसरी स्थापित गर्ने र हामीले उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँमा कसरी पुर्याउने, मेरो र तेरो भन्ने आधारमा होइन, उपयुक्त व्यक्तिलाई योग्य व्यक्तिलाई योग्य ठाउँमा कसरी पुर्याउने। अनि प्रजातन्त्रका संरचनाहरू जति पनि छन्, प्रजातन्त्रका जति पनि हाम्रा उपलब्धिहरू छन्, तिनलाई कसरी उपयोगी बनाउने, कसरी तिनबाट बढीभन्दा बढी मानिसहरूले, नागरिकहरूले लाभ लिने खालको बनाउने भन्ने दिशामा सोच्नु यो गणतन्त्र दिवसका अवसरको एउटा मा हामीले गर्नुपर्ने सङ्कल्प हो। म यो सरकारको मन्त्रीको नाताले र म मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीको एउटा पदाधिकारीको नाताले हामी सुधारको बाटोमा, परिष्कारको बाटोमा, सुध्रिने, सुधार्ने र देशलाई उन्नति र प्रगतिको बाटोमा लिएर जाने बाटोमा सङ्कल्परत भएको कुरा यो गणतन्त्र दिवसका अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। र कलाकार साथीहरू विभिन्न विधाको हुनुहुन्छ। वास्तवमा म यस्तो ठाउँहरूमा आउँदा मलाई बडो एउटा कुराको पछुतो हुन्छ। भव्य हाम्रा संरचना भइदिएदेखि यहीँ पनि सानो ठाउँ छ, व्यवस्थित ठाउँ हामीले बनाउन सकेका छैनौँ, तर पनि भित्र छिर्दा हामी ललित कला प्रतिष्ठानभित्र छिर्दैछौँ भन्ने खालको फ्लेभर, एउटा वातावरण यहाँहरूले दिनुभएको छ। भित्र छिर्दै गर्दा पनि हाम्रा यी घर भवनहरू बडो अप्ठ्यारोमा छन्। अस्ति बाढी पानी परेको बेला हाम्रा कतिपय सामानहरू डुब्ने अवस्था, बिग्रिने अवस्थामा पुगे, तर पनि हामीले यहाँ एउटा कलाकारिताको, ललित कलाको एउटा फ्लेभर हामीले दिइरहेका छौँ। अब यी संरचनाहरूलाई आगामी दिनमा हामीले कसरी व्यवस्थित बनाउने, भव्य बनाउने, कसरी एउटा भव्य स्मारकको रूपमा खडा गर्ने, देशैभरिका कलाकारहरू हाम्रो ललित कला प्रतिष्ठानमा गोलबद्ध हुनुहोस्, तपाईहरूले ललित कला प्रतिष्ठानबाट प्रोत्साहन प्राप्त गर्नुहोस्, थप उन्नति र प्रगतिको बाटोमा, थप कलाकारिता र कला साधनाको बाटोमा लाग्ने खालको वातावरण प्राप्त गर्नुहोस्। त्यो वातावरण कसरी बनाउने भन्ने कुरा सृजनशील ढङ्गले सोच्नुपर्छ, हामीले सकारात्मक ढङ्गले सोच्नुपर्छ। यो देशमा केही हुँदैन भन्ने जुन गलत भाष्य खडा गर्न खोजिँदैछ, केही भएको छ तर भएको कुरा पर्याप्त छैन। आगामी दिनमा यो गर्ने कुरालाई हामी दृढताका साथ अगाडि बढाउँछौँ भन्ने कुराको वातावरण बनाउन जरुरी छ। कलाकार साथीहरूले वास्तवमै हाम्रो देशको इज्जत र प्रतिष्ठा राख्नुभएको छ। आज मात्रै हनुमान ढोकामा हामीले हाम्रो प्रभात फेरी कार्यक्रमलाई समापन गर्दै गर्दा एउटा नयाँ चोक आजबाट खुला भयो। योभन्दा अघिल्लो कार्यक्रममा नौतले दरबार, भूकम्पले ढलेको दरबार खडा भएको र नौतले दरबारको नौ तलामा दर्शकहरू जान मिल्ने गरी हप्ता 10 दिन पहिले हामीले खुला गरेका थियौँ। आज एउटा अर्को चोक खुला भयो निर्माणपछि, भूकम्पपछि क्षतिग्रस्त भएको ढलेको एउटा चोक खडा भयो, दाग चोक, जहाँ कुनै बेला अङ्गुरको रुख थियो, त्यसैले त्यो चोकलाई दाग चोक भनिन्छ। त्यो दाग चोक आजबाट खुला भयो र हामी सार्वजनिक रूपमा बाहिरका मानिसहरूले पनि त्यो ठाउँमा न्यूनतम निश्चित भाडा तिरेर हामीले कार्यक्रम गर्न सक्ने गरी त्यो खुला भएको छ। मैले यो बीचमा हनुमान ढोका मात्रै होइन, मैले पाटन दरबार क्षेत्र, भक्तपुरको दरबार क्षेत्र, हनुमान ढोका के नुवाकोटको दरबार क्षेत्र पनि अहिले बनिरहेको छ, चाइनाको सहयोगमा बनिरहेको छ, थुप्रै ठाउँहरू बनिरहेको मैले देखेको छु। मलाई यस्तो कुरामा यति विश्वास र गौरव छ कि अहिले पनि हाम्रा कलाकारहरूले, काठमा कुद्ने कलाकारहरू, काष्ठकलाका कलाकारहरू अथवा ढुङ्गामा कुद्ने प्रस्तर कलाका कलाकारहरू, जति पनि कलाकारहरूले जस्ताको तस्तै पाटन दरबार क्षेत्रलाई बनाउनु भएको छ, जस्ताको तस्तै भक्तपुर दरबार क्षेत्रलाई बनाउनु भएको छ, जस्ताको तस्तै हनुमान ढोका बनेको छ। म हिजो बिहान मात्रै बुङमतीको मन्दिरमा पुगेको थिएँ। हिजो क्षमा पूजा गरेर बुङमती मन्दिरको अब सुरुवात हुने भयो, सञ्चालन हुने भयो। 18 गते पछि मच्छेन्द्रनाथको मूर्ति लगेर मच्छेन्द्रनाथलाई त्यहाँ विराजमान गराइनेछ। बुङमती जस्ताको तस्तै बनेको छ। हामीसँग पुराना काठहरू, भूकम्पले ढलाएका काठहरू बिग्रेका थिएनन्, ढुङ्गाका स्तम्भहरू बिग्रेका थिएनन्, मूर्तिहरू बिग्रेका थिएनन् भने ती जस्ताको तस्तै स्थापना गरिएको छ। बिग्रेका, भत्केका, भाँचिएका ठाउँमा जस्ताको तस्तै बनाइएको छ। यसबाट के प्रमाणित हुन्छ भने नेपालमा अरनिकोहरू त्यो शताब्दीमा थिएनन् मात्र थिएनन्, यो शताब्दीमा पनि नेपालमा अरनिकोहरू जीवित छन् भन्ने कुरा हाम्रा ती सङ्ग्रहालयहरूले, सम्पदाहरूले देखाइरहेका छन्। त्यसैले हामीले मन खुम्च्याउनु पर्ने केही कुरा छैन। हामीले केवल अगाडि बढ्नुपर्ने छ, विश्वासका साथ अगाडि बढ्नुपर्नेछ। व्यक्तिको जीवनमा पनि सङ्कट आउँछ, अप्ठ्यारो आउँछ, परिवारको जीवनमा पनि सङ्कट आउँछ, अप्ठ्यारो आउँछ, देशको जीवनमा पनि सङ्कट आउँछ, अप्ठ्यारो आउँछ। अरू अप्ठ्यारो सङ्कट केही आएको छैन नेपालमा। कुनै त्यस्तो भोकमरी छैन, कुनै त्यस्तो द्वन्द्व छैन। एउटा द्वन्द्व राजनीतिक द्वन्द्व थियो, त्यसलाई हामीले शान्तिपूर्ण अवतरण गराएका छौँ, द्वन्द्व समाप्त गरेका छौँ। नेपालमा कसैले भोकै मर्नु पर्दैन। खालि के हो भने हामीले अर्थतन्त्र बलियो बनाउने उपाय के हो, देशको ढुकुटीलाई बलियो बनाउने उपाय के हो, राज्यलाई करबाट मजबुत बनाउने उपाय के हो, नागरिकलाई कर दिने हैसियतका बनाउने स्वरोजगारी र रोजगारीका उपायहरू के हुन्, उद्योग धन्दा कल कारखानालाई कसरी अगाडि बढाउने हो। हामी पर्यटकीय क्षेत्रमा, पर्यटनको क्षेत्रबाट हेर्ने हो भने विविधतापूर्ण प्रकृति र विविधतापूर्ण संस्कृतिले धनी छौँ। दुनियाँभरका मानिसहरूलाई हाम्रो प्रकृति देख्नका लागि, हाम्रो संस्कृति देख्नका लागि ल्याउने, उहाँहरूलाई देखाउने, पर्यटनका क्षेत्रबाट उन्नति र प्रगति गर्ने उपाय बाटो के हो, त्यो बाटोमा हामीले सोच्नुपर्नेछ। हाम्रा कलाहरू, मैले अस्ति सङ्ग्रहालय दिवसका अवसरमा हाम्रो राष्ट्रिय सङ्ग्रहालयमा जाने अवसर प्राप्त गरेको थिएँ। त्यहाँभित्र हाम्रो सम्भवतः कुलपतिज्यू पनि त्यहाँ हुनुहुन्थ्यो। हामीले एउटा मूर्ति हेऱ्यौँ, काठमा बनेको नृत्यदेवीको मूर्ति। नृत्यदेवीको मूर्ति त्यो लगभग मोनालिसाको जस्तो देखिन्थ्यो, एसियाको मोनालिसा भन्दा फरक नपर्ने मूर्ति। त्यो हाँसिरहेको हो कि त्यो रोइरहेको हो कि त्यो दुखित छ कि खुसी छ कि ठम्याउन नसक्ने, जतिसुकै गौर गरेर हेर्दा पनि ठम्याउन नसकिने, त्यो अपरिभाषित व्याख्या गर्न नसकिने मूर्ति। मोनालिसाको मूर्ति फ्रान्सको लुभ्र म्युजियममा छ, जहाँ 90 लाख मानिसहरू, वार्षिक 90 लाख मानिसहरूले त्यो मूर्ति हेर्ने गर्छन्। त्यो लुभ्र म्युजियममा जाने मान्छेको मुख्य चाहना मोनालिसाको मूर्ति, मोनालिसाको चित्र हेर्ने हुन्छ। मोनालिसाको चित्र हेर्नका लागि 90 लाख मानिस जान्छन् र प्रत्येक 2 सेकेन्डमा एउटा मानिसले यदि मोनालिसाको चित्र हेर्ने ठाउँमा पुगेन, हेरेन भने के भयो यो देशमा भवितव्य, के त्यस्तो अवस्था सिर्जना भयो भनेर लुभ्र म्युजियमले, फ्रान्सले सोच्नुपर्छ। त्यस्तै हामीसँग त्यस्ता सम्पदा, धेरै सम्पदाहरू छन्। हाम्रो सङ्ग्रहालयहरूमा ती सम्पदाहरू छन्। हामीले देशी विदेशीहरूलाई ल्याएर हाम्रा सम्पदाहरू देखाउने मात्रै हो भने हाम्रा सम्पदा हेरेर जान्छन् उनीहरू, खर्च गरेर जान्छन्, केही लिएर जाँदैन, सम्पदा जस्ताको तस्तै हुन्छ। यो दिशामा हामीले आगामी दिनमा सोच्नुपर्नेछ। त्यसैले म विश्वासका साथ भन्छु, म मन्त्री भएको बेला भनेको होइन, मैले मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने विगत पनि हेर्नुहोस्, भविष्य पनि कुनै बेला मन्त्रीले ललित कलाको यो प्राङ्गणमा उभिएर बडा आत्मविश्वास र आशाका कुरा गर्दै थियो, आज मन्त्री नभएका बेला फेरि निराशा सम्प्रेषण गर्न थालेछ कि भनेर मलाई चेक गर्नुहोला, हेर्नुहोला। हामीले आशा होइन, निराशा होइन, सधैँ आशा सञ्चार गरिरहनुपर्छ। आशा सञ्चार गर्न साथै नेगेटिभ भाष्य, नकारात्मक भाष्यको जुन परिवेश निर्माण भएको छ त्यसलाई सकारात्मक परिवेशतिर, सकारात्मक भाष्यतिर उन्मुख हुन साथै हाम्रो देश जुरुक्कै उठ्छ, जुरुक्क उठ्न सक्ने हाम्रो देशसँग तागत छ, त्यो सामर्थ्य छ। त्यो दिशामा कलाकारहरूको परिकल्पना, कलाकारहरूले गर्ने परिकल्पना भनेको कविले गरेको परिकल्पना शब्दमा लिपिबद्ध हुन्छ। तपाई कलाकारले गर्ने गरेको परिकल्पना त्यो चित्रमा प्रतिबिम्बित हुने गर्छ, प्रकट हुने गर्दछ। तपाईहरूले प्रस्तुत गरेको कला, त्यो कला जेमा होस्, मसीले लेखिएको कागजमा लेखिएको कला होस् अथवा काठमा कुदिएको कला होस् अथवा ढुङ्गामा कुदिएको कला होस्, त्यो कला भनेको तपाईको मन मस्तिष्कभित्र खेलेका अनगिन्ती तरङ्गहरू, ती तरङ्ग सबैको मनमा खेल्छन्, तर कलाकारसँग त्यस्तो क्षमता हुन्छ कि हाम्रो मनमा खेल्छन् मात्रै, हामीले प्रकट गर्न सक्दैनौँ, त्यसलाई लिपिबद्ध गर्न सक्दैनौँ। कलाकारले मनभित्रका तरङ्गहरूलाई लिपिबद्ध गर्न सक्छ, दस्तावेजको रूपमा प्रस्तुत गर्न सक्छ, ब्युटिफिकेसन गरेर दर्शकका अगाडि पस्किन सक्छ, पेश गर्न सक्छ। त्यो क्षमता तपाईहरूसँग छ। अब कलाकारहरूले, साहित्यकारहरूले जसका मनमा परिकल्पनाहरू, तरङ्गहरू चाहिँ आउने गर्छन्, तपाईहरूले सकारात्मक सन्देश यो देशलाई दिन जरुरी छ, नयाँ पुस्तालाई दिन जरुरी छ। हामी यो देश बनाउन हिजो पनि सक्षम थियौँ, आज पनि सक्षम छौँ र यो देशलाई फेरि हामीले फुल्ने फल्ने एउटा सुन्दर देश, समृद्ध देशको रूपमा नेपाललाई उभ्याउँछौँ, अगाडि बढाउँछौँ भन्ने त्यो आत्मविश्वास सम्प्रेषण गर्ने काम यो कला प्रदर्शनीले, ललित कला प्रदर्शनी 2082 ले हामीलाई त्यतापट्टि अभिमुख गरोस्। हामी त्यतापट्टि चाहिँ मोटिभेट हौँ, त्यतापट्टि एउटा सङ्कल्प लिएर अगाडि बढ्न सकौँ, आत्मविश्वास सिर्जना गर्न सकौँ, आत्मविश्वास सम्प्रेषण गर्न सकौँ। यही कुरा समेत व्यक्त गर्दै यो प्रदर्शनीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिचैमा हिँड्नु परेकोमा क्षमा समेत माग्दै गणतन्त्र दिवसका अवसरमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माध्यमबाट हामीले समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न सक्नेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद महत्त्वपूर्ण भनाइका निम्ति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका संरक्षक एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेज्यूलाई। हामी ललित कलाकर्मी अथवा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान अहिले एउटा पुनर्जागरणको चरण भन्दै देशव्यापी दौडिरहेको छ, विभिन्न कामहरू गरिरहेको छ। माननीय मन्त्रीज्यूले भने जस्तै यो युग युगलाई जीवन्त बनाउने, अहिलेको युगको संस्कृति निर्माण गर्ने, यो युगको अरनीको हामी स्रष्टाहरू, हामी कलाकारहरू हो। त्यसैले हाम्रो दायित्व यो समाजमा सकारात्मक भाव सम्प्रेषण गर्नु पनि रहेको छ। हामीले समाजलाई सकार दिशातिर लाने र त्यो भाव सम्प्रेषण गर्ने सिर्जनाहरू सिर्जना गर्न सकौँ। र मैले अन्तिममा, हामी कार्यक्रमको अन्तिममा छौँ, यो हाम्रो प्रदेश प्रदर्शनी राष्ट्रिय कला प्रदर्शनी सम्पन्न गर्न हाम्रो परिषद र सभाका सम्पूर्ण प्राज्ञहरूको विशिष्ट भूमिका रहेको छ। मैले यहाँ सम्झिन चाहन्छु सुदूरपश्चिम प्रदेश समन्वय समितिको संयोजक प्रदीप अधिकारी, उहाँ वास्तु तथा लोककला विभाग प्रमुख हुनुहुन्छ। त्यसै गरी कर्णाली प्रदेश समन्वय समितिको संयोजक पालसाङ्मो लामा, उहाँ परम्परागत चित्रकला विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँलाई अगाडि आउन अनुरोध गर्छु। यसै गरी दिनेश्वर महतो, उहाँ चाहिँ लुम्बिनी प्रदेश समन्वय समितिको संयोजक तथा मूर्तिकला विभाग प्रमुख पनि हुनुहुन्छ। यसै गरी सौरगङ्गा दर्शनधारी, उहाँ गण्डकी प्रदेशको संयोजक र बहुआयामिक तथा अन्य सृजनात्मक कला विभागको प्रमुख पनि हुनुहुन्छ। यसै गरी अरुणा हिङमाङ, मधेस प्रदेश समन्वय समितिको संयोजक र शिल्प हस्तकला विभाग प्रमुख पनि हुनुहुन्छ। यसै गरी कोशी प्रदेश समन्वय समितिको संयोजक तथा समसामयिक चित्रकला विभाग प्रमुख सञ्जय वान्तवराई र बागमती प्रदेश समन्वय समितिको संयोजक आदरणीय उपकुलपति लालकाजी लामा हुनुहुन्छ। यो टिम र हाम्रो प्राज्ञ सभा सदस्यलाई पनि मैले अगाडि आउन अनुरोध गर्दछु र एउटा सामूहिक फोटोमा सहभागी हुन अनुरोध गर्दछु मन्त्रीज्यूसहित। भएन, यसमा हाम्रो पूर्व कुलपतिज्यूहरूलाई पनि लालमान लामा, झिङमे लामा, अजमत अली, जुपिटर प्रधान, वासुदेव श्रेष्ठ, सङ्गी श्रेष्ठ, निरिमाया लामा, प्राज्ञ सभा सदस्य साथीहरू सुन्दर सिंहवाल, प्रदीप साक्य, निरिमाया।
हामी कार्यक्रमको सङ्घारमा छौँ। कार्यक्रमका सभाध्यक्ष आदरणीय कुलपति, यो मूल आयोजक समितिका पनि संयोजक नारायणवाडी हार्तमछाली, उहाँले धन्यवादसहित आफ्नो अध्यक्षताको मन्तव्य व्यक्त गर्दै यो उद्घाटन समारोह अन्त्य गरिदिन हुन अनुरोध गर्दछु र म पनि ओझेल पर्न चाहन्छु।
धन्यवाद सदस्यज्यू, कार्यक्रम सञ्चालन गर्नुभएकोमा। आदरणीय यस राष्ट्रिय कला प्रदर्शनी 82 को विशेष प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मैले यहाँ छोटकरीमा हाम्रो सदस्य सचिवज्यूले सम्बोधन गर्नुभएकै सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, प्रतिभाशाली पुरस्कृत व्यक्तित्वहरू र सहभागी कलाकारहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण अग्रज कला विज्ञहरू लगायत शुभचिन्तक तथा योसँग सरोकारी रहने सम्पूर्णमा हार्दिक कला अभिवादन नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट भन्दै मैले धेरै कुराहरू भन्नु छैन। अघि उपकुलज्यूले संयोजक, कार्यकारी संयोजक रूपले भनिसक्नु भएको छ, केही कुराहरू हाम्रो सदस्यले भनिसक्नु भएको छ र मुख्यतः यसमा यो अहिले हामीलाई जुन सबैको सहभागिता प्राप्त भएको छ र यो हाम्रो कार्यावधिको मध्यमकाल भएको हुनाले आत्मसमीक्षा पनि गर्दैछौँ र यो दोस्रो तेस्रो चरणको कार्यक्रमको प्रस्तुति मङ्सिरे बाली भित्राइको रूपमै हाम्रो कलाको पनि हामीले वर्षे बालीको रूपमा दाइँ गर्दैछौँ र के कति अन्न उत्पादन भयो भन्ने कुराहरू हाम्रो प्रदर्शनीले मूल्याङ्कन गरेर यहाँहरूले सरसल्लाह पनि दिनुहुनेछ र हामीले सकेसम्म हाम्रो कार्यक्रमलाई संस्थागत रूपमा, भावनात्मक रूपले लगायत सृजनात्मक रूपले गर्ने प्रयास चाहिँ योजनामा केही सोचेर कार्यक्रम गर्न थालनी गरेका छौँ र यसको लागि सम्पूर्णले सहभागिता जनाइदिनु भयो र सहकार्य गर्नुभयो। धेरै धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्दछौँ। लोकतान्त्रिक गणतन्त्रको भावधारा र सांस्कृतिक राष्ट्रिय नाराको रूपमा तर अझै केही कुराहरू गर्न बाँकी छ र हामीले एउटा खाका तयार गर्दैछौँ, तर प्रदेश स्तरहरूमा लगेर रैथाने कलाहरू जोडेर केही गर्ने प्रयाससम्म प्रचार प्रसारको रूपले अलिकति अगाडि बढेका छौँ। अब गुणस्तर रूपले हामीले यो बाँकी 2 वर्ष लगायत आगामी दिनको नयाँ पुस्ताहरूलाई र आगामी जिम्मेवारी पाउनुहुनेलाई हस्तान्तरण गर्दै जानुपर्नेछ। त्यो अर्थमा यहाँहरूको सुझावहरू आओस् र हामीलाई यो अहिले यो आगामी वर्षमा हामीले यो कला र कलाकारको सर्वे र विशेष गरेर अनुसन्धान सिर्जना सम्मानमा अनुसन्धानको पक्षलाई अलिक विशेष जोड दिन लागिरहेका छौँ। यसको लागि पनि यहाँहरूको सहभागिता रहोस् र आज यो कार्यक्रममा हाम्रो के अरे सांस्कृतिक संस्थानबाट पनि हामीलाई सहकार्यको रूपमा नृत्य गीत लिएर सहभागिता हुनुभयो र सम्पूर्ण कलाकारहरूले आफ्नो प्रतिभा देखाउनु भएको छ र जो जो यसमा सहभागिता हुनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद, बधाई। साथै यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तथा सम्पूर्ण रूपले सहकार्यमा सहभागी हुनुभएकोमा आगामी दिनको लागि पनि हार्दिक शुभकामना, धन्यवाद भन्दै म आजको यो कार्यक्रम समय पनि सीमित भएकोले हामी पछिल्लो कार्यक्रममा महासम्मेलन पनि गर्नेछौँ। त्यति बेलै हामी वैचारिक रूपमा अरू कुराहरू हामी डिस्कसन गर्छौँ, डिस्कोर्स कार्यक्रम राखौँला। आजलाई यति भन्दै आजको कार्यक्रम समापन भएको कुरा पनि व्यक्त गर्दै विशेष गरेर माननीय मन्त्रीज्यूले समय मिलाइदिनु भयो यस्तो दौडधुपको बेलामा पनि हार्दिक हार्दिक धन्यवाद नेपाल ललितकला प्रतिष्ठानको तर्फबाट। साथै हाम्रा अतिथि राजदूतज्यूहरू पनि आइपुग्नुभयो, अन्य व्यक्तित्वहरू पनि सबैलाई विशेष धन्यवाद, आभार प्रकट गर्दै यो कार्यक्रम समापन भएको यहीँ घोषणा गर्दछु। धन्यवाद, हवस्, नमस्कार।
उद्घाटन यस पछाडि रिबन काटेर कर्णाली र सुदूरपश्चिम र मध्य प्रदेशको यो हलमा छ, मन्त्रीज्यूले उद्घाटन गर्नुहुनेछ र यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिदिनु हुने नेपाल न्युज ब्याङ्कलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।